सो हेलो एन्ड नमस्ते एभ्रिवान है, hope you guys are fine होइन। म पनि एकदम धेरै सन्चै छु। अनि यो चाहिँ मेरो भ्लगको डे 2। अनिखेर हिजोको भ्लग कसैले हेर्नुभयो कि भएन होइन, गएर युट्युबमा गएर हेर्न सक्नुहुन्छ है। अनि आज चाहिँ हामी कहाँ जान लाग्यो भनेर भन्दाखेरि आज चाहिँ हामी खोलामा जान लागेको है। खोलामा चाहिँ को को जान लाग्यो भन्दाखेरि मेरो भाइ छ, भाइ र म जान लागेको। खै देखाइदियो त हामीले के के लानु लाग्यो खोलामा। ए चाउचाउहरू साउचाउहरू पनि बोकेको छ है। यो खोलामा जान लागेको। अनि खोला चाहिँ कहाँबाट जानुपर्छ भन्दाखेरि यताबाट यो हाम्रो ठ्याक्क घरको तलपट्टिबाट जानुपर्छ। खोला चाहिँ अब कस्तो छ हेरौँ। गर्मी छ लास्टै, असार भएर पनि लास्टै गर्मी भएको छ है। असारमा पनि लास्टै गर्मी छ, त्यही भएर हामी चाहिँ जानु लागेको। ल अब चाहिँ हामी जान्छौँ है त। बाँकी के के हुन्छ हामी देखाउँदै हिँड्छौँ। हिँड्का चाहिँ चौचो चौचो बोकेर भाइ र म च्याट्ट जानु लागेको छौँ।
काँक्रो छाती लागेको त होइन गरेर।
यही बाटो हो ल। अझ कुला पनि छ होइन, यस्तो छ पानी। यहाँनिर हामी पहिला सानोमा नुहाउँथ्यौँ, नुहाउनु त यहाँबाट यस्तो चिप्लेटी खेल्थ्यो नि हामीले, यहाँबाट ऊ माथिबाट आएर चिप्लेटी खेल्थ्यो कि यसमा चाहिँ। अनिखेर आज जाने चाहिँ खोला जाने भनेको चाहिँ यतापट्टिबाट हो, यहाँबाट जानुपर्छ होइन भाइ। के गर्नु जानु लाग्यो हामी? पौडी खेल्न आउँछ तँलाई? आउँछ? सुन्तलाको बोट च्याट्ट लाएर। बाटो चाहिँ फेरि डेन्जर छ, सिस्नो सिस्नो छ है।
मान्छे जस्तै छ
यो जरा, यो चाहिँ लप्सीको बोटको जरा। अनि हिजोको भिडियो कसैले हेर्नुभयो कि भएन, कस्तो लाग्यो भनेर कमेन्ट चाहिँ एउटा छोडिदिनु होला। यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। जाँदैछौँ हामी खोलातर्फ। भाइ हाँस्दैछ, मान्छे आएको भएर लजाएर होइन। अब स्ट्यान्ड छैन, त्यही भएर भिडियो हल्लिन्छ धेरै होइन। यस्तो जङ्गल छ, जङ्गलै जङ्गल जानुपर्छ। अनि हेर मैले चाहिँ यो भ्लगहरू चाहिँ धेरै बनाइसकेँ क्या, योभन्दा अगाडि नै बनाएको थिएँ, तर युट्युबमा चाहिँ हालेको थिएन। हिजो चाहिँ युट्युब अकाउन्ट खोलेँ मैले होइन, अनि त्यहाँबाट हिजो नै भिडियो हालिदिएँ मैले, हिजै खोलेर हिजै भिडियो हालेँ। अनि अब चाहिँ जे जे हुन्छ हुन्छ भनेर हालिदिन्छु भनेर हिजो नै हालिदिएँ, युट्युब भिडियोमा भिडियो हाल्दैछु है, सबैले गएर हेर्न सक्नुहुन्छ। अनि हेर यो चाहिँ त्यही भएर अब चाहिँ लगातार बनाउँछु कि भन्ने सोचिरहेको छु। अब मोबाइल पनि एडिट गरेँ, एडिट गर्दा गर्दै तातिन्छ, एडिट गर्दा गर्ने एडिट गर्न पनि त्यति आउँदैन नि त। त्यही भएर ट्राई गर्दैछु, बिस्तारै बिस्तारै अपग्रेड हुँदै जान्छु होइन। त्यही हो। ल हामी जानुपर्ने चाहिँ उहाँ तल हो कि, यस्तो पहाड छ है। अनि हेर यस्तो पहाड जङ्गलको बिचमा, अब डाँडा काँडामा त्यही त हो नि, पहाड छ। जानुपर्ने चाहिँ हिजो
अस्ति पवन दाइको बाबाले पनि खेल्दा
त्यहाँ अस्ति नै त्यहाँ डढेलो लगाएर, यो डढेलो लगाएर आगो लागेर यहाँसम्म आएको अरे कि, त्यहाँबाट लगाएको होइन, सबै बनै वन सल्केर त्यहाँसम्म आएको अरे। अनि हेर माथि त्यो रिसोर्ट, इको हिल रिसोर्ट भनेर भनेको थिएँ नि मैले हिजोको भिडियोमा, त्यहीँ हो इको हिल रिसोर्ट चाहिँ हो। त्यो रिसोर्ट पनि आगोको कारणले गर्दा रिसोर्टलाई नै हल्का असर परेको थियो अरे होइन। अनि त्यही भएर पैसा पनि तिरेर भन्ने जस्तो सुनेको थिएँ। अनि भ्लग ओपन गरेँ कि अब बोल्ने आउँदैन है। भ्लग ओपन गरेपछि चाहिँ हेर म यस्तो बोल्छु उस्तो बोल्छु भनेर सोचिरहेको हुन्छु, तर बोल्नु लाग्दाखेरि चाहिँ केही पनि आउँदैन, सबै बिर्सिन्छ। त्यही भएर नर्भस हुन्छ नि त, अब भ्लग बनाउँदा बनाउँदा नर्भस हुन्छ, त्यही भएर हो। आज खोलामा नजाउँ न नजाउँ न भनेको यो भाइलाई चाहिँ जाउँ जाउँ भनेर भनेको भने गऱ्यो। स्कुल पनि गएको छैन, ड्रेस नधोएर स्कुल नगएको अरे, ड्रेस धोएर राखेको छ। अनि खोला चाहिँ अब यहाँबाट अलि हल्का हल्का देखिँदैछ है, खोला चाहिँ ठिक ठिकै देखिँदैछ। भ्लग चाहिँ लामो हुन्छ होला, त्यही भएर कट कट गरेर बनाउनुपर्छ। कट कट गरेर बनाउनुलाई त्यति साह्रो आउँदैन एडिट गर्नलाई, त्यही भएर भिडियो के हुन्छ हुन्छ है। बाटो फेरि यस्तो छ, खोला चाहिँ यहाँबाट अलिअलि देखिँदैछ है, त्यही हो जाने। हरियाली त फेरि डेन्जर छ नि हाम्रो गाउँमा होइन भाइ। अनि हेर अहिले पछि हामी ल यहाँ चाहिँ यत्तिकै भयो, यो बाटोको धेरै भिडियो के बनाउनु होइन, एकैचोटि हामी खोला पुगेपछि भिडियो बनाउँछौँ है। खोला पुगेपछि खोलाको हेर्नु है त फेरि। ल अब चाहिँ हामी खोला आइपुग्न लाग्यौँ है, खोलामा ट्याक्क निस्किन लाग्यौँ गाइसहरू साथीहरू, हेर्न सक्नुहुन्छ। छिटो त कान्छ। ल अहिले चाहिँ खोला सानो छ तर एकदमै धेरै सफा छ। अहिले चाहिँ मान्छेहरू त्यति नआउने भएर यो पुरै घाँसै घाँस भएर छ, त्यसमा चाहिँ सर्प आउन सक्छ, त्यहाँबाट होसियार हुनुपर्छ अलिकति है। पहिला चाहिँ ठुलो थियो खोला, अनिखेर गहिरो पनि थियो। अहिले चाहिँ एकचोटि चाहिँ ठुलो बाढी आएर सबै ढुङ्गाले ढुङ्गाले भरिएर चाहिँ सानो भएको छ। ल हेर्न सक्नुहुन्छ, खोलामा आइपुग्यौँ हामी होइन। खोला चाहिँ एकदम सफा छ पानी, ल हेर्नु न, एकदमै सफा छ। अनि त्यही हो, पहिला चाहिँ हामी यहीँ पौडी खेल्थ्यौँ, अहिले चाहिँ सानो भएर अलि माथितिर जानुपर्छ होला। तपाईँहरू नि आउन सक्नुहुन्छ है। यो चाहिँ कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ काभ्रेको पनौती नगरपालिका 11मा पर्छ है, बल्थलीमा पर्छ है। तपाईँहरू चाहिँ सबैजना आउन सक्नुहुन्छ। गाडी पनि सबै यहीँसम्म आउँछ है। बाटो राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ नुहाउनलाई। पानी पनि एकदमै सफा छ होइन। त्यही हो, के के गरेर तपाईँहरू आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ है। खोला हेर्न सक्नुहुन्छ है, एकदमै धेरै सफा छ कि। पहिला चाहिँ हामी यहाँबाट खेल्दै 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 तलतिरैसम्म जान्थ्यौँ है। अनि अहिले चाहिँ धेरै पछि आएको, अब नुहाउँछौँ हामी यहाँ आइसि है, चट्ट लाएर। पहिला हामीले गङ्गटो नि खोज्थ्यो कि यहाँ आएर, गङ्गटो क्र्याब भन्छ, गङ्गटो नि खोज्थ्यो हामी। धेरै गङ्गटो समात्थ्यो, मलाई चाहिँ त्यति डर लाग्दैन थियो है। त्यही भएर मैले चाहिँ च्याप च्याप समातेँ। यस्तो ढुङ्गा पल्टाउँदै भाइले खोज्दैछ है। कहाँ खेल्ने हो पौडी चाहिँ? यहाँ खेल्ने कि माथि? भाइले चाहिँ यहाँ खेल्छु भन्दैछ है। तपाईँहरूलाई ल अहिले खेलेको भिडियो देखाउँछु है। अब खेलेको भिडियो हेर्नु होला है त। ल अहिले चाहिँ हामी लुगा फुकाएर पनि तयार भइसक्यो है। अब भाइले चाहिँ यहीँ खेलौँ, यहीँ पौडी खेलौँ, माथि चाहिँ नजाउँ भनेर भन्न थाल्यो। अनि त्यही भएर हामी यहीँ खेल्न थालेको। यहाँ चाहिँ अलिक सानो छ है, भाइ जान लागेको छ एकछिन नहम्फाल। ल पानी चाहिँ यस्तो सफा छ। हामी चाहिँ माथितिर माथितिर जान्थ्यौँ, माथि माथि अझ गहिरो छ है। ल हेर्नु सक्नुहुन्छ, पहाड हेर्नु सक्नुहुन्छ, यत्रो छ यहाँ मुनि ठ्याक्क खोल्सामा छ। अनिखेर यतापट्टि हामी धेरै भन्दा आएको, पहिला चाहिँ हामी जहिले जस्तो आउँथ्यो होइन, पहिले जस्तो चाहिँ जहिले जस्तो आउने भएर चाहिँ यतातिर चाहिँ हामीले सबै सफा गर्थ्यो। अहिले चाहिँ त्यति सबैजना अब आफ्नो काम भयो, ठुलो भइयो, अनिखेर सबैजना आफ्नो ठाउँतिर गइयो है, आउन नै भ्याउँदैन। पहिला त हामी एकछिन नआउँदा, पहिला त हामी जहिले नै आउँथ्यो, स्कुलबाट भागी भागी भए पनि आउँथ्यो है। अनिखेर भाइले चाहिँ खेल्न थालिसक्यो। कस्तो छ? चिसो छ पानी? चिसो छ? भाइ चाहिँ गएर खेल्न थालिसक्यो है। यहाँ चाहिँ अलिअलि माटो रहेछ, तर भाइले चाहिँ उल्टी सुल्टी फेरि सब खेल्ने भइसकेको छ। ल त्यही हो, अब म पनि खेल्न जान्छु। पहिला चाहिँ यतातिर लास्टै काँडाहरू थिएन, अहिले चाहिँ लास्टै भएछ, सब हटाउनु पर्छ। अब त कोही आउँदैन, अब यो भाइहरूको पालामा अब यही भाइहरूले हटायो भने मात्रै हो। ल यस्तो छ भ्यू चाहिँ है। म पनि एकछिनपछि खेल्छु, अब एकछिन खेल्छु अनि त्यसपछि तपाईँहरूलाई एकछिनपछि भेट्छु है त। ल म पनि अब गएर खेल्छु अनि फेरि तपाईँहरूलाई भेट्छु। अब म खेल्न गएर यहाँ चाहिँ अलिकति सानो रहेछ होइन।
भयो।
अब हामी चाहिँ माथितिर जान्छौँ, यहाँ एकचोटि खेलौँ, पानी चाहिँ सफा छ, लडेर जस्तो छ है। अब म चाहिँ खेल्छु, यहाँबाट जान्छु अब एकैचोटि होइन। अब हात देखिरह होला त क्यामेरामा।
छैन।
अब यहाँबाट चाहिँ म कहाँसम्म जानु सक्छु त, म तलतिरसम्म जान्छु। ल ठोकिन्छ जस्तो लाग्छ, तर सानो छ यो चाहिँ, माथि चाहिँ अलिक ठुलो छ है। ल यो त
ए ठोकिन्छ।
अहिले चाहिँ हामी माथि जानु लागेको, यहाँ चाहिँ लास्टै सानो रहेछ है। अब माथितिर जानु लागेको, अब नयाँ अलि ठुलो छ कि भनेर खोज्न जानु लागेको। ठुलो थियो पहिला। स्याम्पू खस्यो भाइ, स्याम्पू खस्यो। पहिला चाहिँ ठुलो हुन्थ्यो होइन। साउन्ड सुनिरहेको छ कि छैन खोला कराएर। पहिला चाहिँ अब ठुलो ठुलो दह थियो, अहिले चाहिँ बाढी आएर सबै ढुङ्गै ढुङ्गा भएछ है। देख्न सक्नुहुन्छ है, हिँडिरहेको छ हामी। पहिला चाहिँ यहाँनिर हामी उयो ढुङ्गामा चढ्थ्यो है, यो ढुङ्गामा उतापट्टिबाट चढ्थ्यो। यो ठुलो ठुलो थियो। अहिले चाहिँ बाढी आएर सबै यो ढुङ्गै ढुङ्गा यसरी आएको हो है। पहिला चाहिँ हामी यहाँनिर हाम फाल्थ्यो, यो ढुङ्गाबाट दौडिँदा हाम फाल्थ्यो, उयो माथिसम्म चढ्थ्यो क्या हामी। यहाँबाट चढेर उहाँ माथिसम्म चढ, त्यहाँबाट हाम फाल्थ्यो हामी। ल हेर्नु पाहाड चाहिँ यत्रो छ है। यहीँ खेल्नुपर्छ कि यहीँ अलिक गहिरो रहेछ त? हँ, यहाँ गहिरो छ नि त।
यहाँ खेल्ने हो र? खेल्ने हो र? उतातिरको सर्पहरू आउँछ कि?
सर्प आउँदैन, सर्प आउँछ भनेर भाइ डराइरहेको छ, तर हामीले पहिला धेरै खेलेको ठाउँ है। यहाँतिर खेल्ने सर्प आउँदैन, यहाँ खेल्नेवाला छ, तर घाम चाहिँ छैन यहाँ, माथितिर चाहिँ छ घाम।
उता माथि मोडाइ पनि खसेको।
भयो।
मेरो पुन्टे भाइ चाहिँ डरायो होइन, यहाँनिर सर्प आउँछ भनेर। त्यही भएर हामी फेरि माथि जान लागेको छौँ। म यहाँबाट लुगा बोकेर हिँड्दैछु, लड्यो भने मोबाइल जान्छ। आइफोन होइन, के गर्नु, गाह्रो छ है। पानी फेरि एकदम सफा छ के। यहाँ चाहिँ के भन्छ अरे, स्विमिङ पुलमा आँखा हेर्न सकिँदैन, नाना थरी केमिकल हालेर आँखा पोल्छ, आँखा रातो हुन्छ। तर यहाँ चाहिँ जति पानीमा हेऱ्यो नि केही हुँदैन है। अनि ल अब यहाँ चाहिँ हामीले अलिकति सानो दह भेटाएँ है, त्योभन्दा राम्रै छ, अघि नैको भन्दा राम्रो दह भेटाएँ। यहाँ चाहिँ बारेको पनि रहेछ है। ल हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ अलिक गहिरै छ, त्यहाँनिर बारेको पनि रहेछ, तर सानो छ। तर यस्तो दहहरू चाहिँ थुप्रै भेट्छ है यो खोलातिर। ल हेर्न सक्नुहुन्छ। भाइ जा त, ल यहाँबाट हामफाल त। यहाँनिर चाहिँ रक क्लाइम्बिङ गर्न नै हुन्छ डोरी चढेर। कति पहिला पनि मान्छेहरू आएको थियो जस्तो लाग्छ रक क्लाइम्बिङ गर्न है। ल भाइ गइरहेछ अहिले।
ओए, गहिरो छ।
गहिरो छ है यो चाहिँ। म अहिले यहाँबाट हाम फाल्छु। ल अब एकछिन खेलौँ।
जाडो भएन।
म मुखले ढुङ्गा टिप्छु है त।
मुखले रे?
अँ, मुखले के? हात पछाडि राख्छु। मुखले ढुङ्गा टिप्छु है त।
ल।
सक्छु कि सक्दिनँ है त। सकिनँ एकछिन ल। फेरि ट्राई गर्छु।
हस्।
सकिनँ। माथि आइहाल्छ अनि। त्यो फेरि है त। सकिनँ, म फेरि बनाउँछु अब। ल साथीहरू, अब चाहिँ हामी यहाँनिर खाजा खान लाग्यो है। यो मेरो भाइलाई चाहिँ जाडो भएर यहाँ कामी र लुगा लगाइसक्यो होइन। अनि हामीले चाहिँ के के लिएर आएको छ भन्दाखेरि चाउचाउ भयो, दुईवटा चाउचाउ, मेरो लिची होइन, लिची जुस, अनि दालमोट भयो यहाँभित्र।
खोइ त्यसको चाउमिन रहेछ।
यो यहाँ हाल्दा। ल, यति दालमोट भयो, दुईवटा चाउचाउ है। यहाँ छ, ल स्याहारसुसार गर्नुपर्छ, भूत लाग्छ भन्थ्यो र खाइदिइसकेँ होइन। ल, यो चाहिँ बन्यो होइन, चटपटे, हाम्रो चटपटे। यो हो चटपटे होइन, यो चाहिँ चढाइदिएको मैले अलिकति परम्परा अनुसार है। ल, खा ल, चेस। ल, डल्ले भाइसँग यहाँ चेस छोका। चेस, ल, खायो है त साथीहरू। ल, यो यहाँ राख। यो खाऊँ। खा।
मिठो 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 है। कस्तो भएको? ल, हामीले चाहिँ खाजासाजा पनि खाइसक्यौँ है। अनि अब चाहिँ घर जानु लाग्यो, भाइलाई जाडो भयो, अब चाहिँ घर जाने। आजको लागि चाहिँ भिडियो यति गर्नु पर्ला है। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने है, आउँदा हुन्छ। 1-2 घन्टा गएर सिस्नेरी गए जति नै हो, सिस्नेरीमा र यहाँ उस्तै उस्तै लाग्छ है टाइम चाहिँ। यो ठाउँ चाहिँ कहाँ भनेर अघि नै मैले भिडियोमा भनिसकेँ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। लगभग 2 घन्टामा त आइपुग्नुहुन्छ बाइकमा आउनु जतिहरू है। सफा छ, खोला पनि सफा छ है, सब राम्रो छ खोला पनि है, भ्यू पनि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। पहाडै पहाड, वरिपरि पहाडै पहाड छ है। अनि बस्ने गरी आउँदाखेरि पनि हुन्छ। यहाँनिर धेरै होमस्टेहरू छ है, होमस्टेहरू पनि छ, अनि फेरि रिसोर्टहरू पनि छ होइन। बस्ने गरी आउँदाखेरि पनि यहाँ धेरै सुविधा छ है, आउन नै हुन्छ। अनिखेर हाम्रो गाउँमा एउटा मन्दिर पनि छ होइन, लड्केश्वरी मन्दिर भन्छ है, कतिजना सुनेको छ छैन होइन। 108 फिट अग्लो त्रिशुल छ त्यहाँ है। त्यहाँ पनि हामी अब जाने प्रयास गर्छौँ है। तपाईँहरू आएर दर्शन गर्दा नि हुन्छ है। यहाँ धेरै घुम्ने ठाउँहरू छ होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ है। नेचरको अब आनन्द लिन सक्नुहुन्छ है। काठमाडौँमा बसेर बोर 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 भएर बस्नुभन्दा यो काठमाडौँभन्दा बाहिर भ्यालीलाई नजिकै जानु चाहनुहुन्छ भने चाहिँ होइन, यो ठाउँ चाहिँ तपाईँहरूलाई पर्फेक्ट हुनसक्छ है। त्यही भएर सबैजना आउनु होला है। आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्ने विचारमा छौँ है। अब घर जान लाग्यो हामी, लुगा चेन्ज गरेर घर जान लाग्यो। अब जाँदाखेरि त्यही बाटो है, कति देखाउनु अब त्यही बाटो है जाँदाखेरि। अब त्यही भएर भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ है। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला सबैजना है। अब भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ है। ल, बाई बाई गरौँ। ल,